हजुरआमाहरूले गाउनुभएको एउटा पुरानो गीत दुईटा टुक्का सुरु गर्छु अनि मेरा सरसरी प्रस्तुतिहरू दिन्छु। तर मलाई आशा छ सबै साथीहरू नाचेर सहयोग गर्नुहुन्छ। जो धेरै नाच्छ त्यो धेरै बाँच्छ। Thank you. पठाउँ। कहाँमा जान्छौ रानी चरी बगाल, कहाँमा जान्छौ रानी चरी बगाल, बरीलाई भगवानलाई भेट्न, भगवानलाई भेट्न के के पाहुर चाहिन्छ, भगवानलाई भेट्न के के पाहुर चाहिन्छ, बरीलाई फुलपाती चन्दन, बरीलाई फुलपाती चन्दन, कहाँमा जान्छौ मायारीका बथान, कहाँमा जान्छौ मायारीका बथान, बरीलाई भगवानलाई भेट्न, बरीलाई भगवानलाई भेट्न, भगवानलाई भेट्न के के पाहुर चाहिन्छ, भगवानलाई भेट्न के के पाहुर चाहिन्छ, बरीलाई बेलपत्र चन्दन, बरीलाई बेलपत्र चन्दन, बरीलाई बेलपत्र चन्दन। अहिले पताउने र नचाउने गीत पनि आउँछ। एकैछिन भगवानको पुराना पुराना नाम सहितको गीत ल्याउँ।
कहाँमा जान्छौ माला चरी बगाल, कहाँमा जान्छौ माला चरी बगाल, बरीलाई भगवानलाई भेटन, बरीलाई भगवानलाई भेटन, भगवानलाई भेट्न के के पाहुर चाहिन्छ, भगवानलाई भेट्न के के पाहुर चाहिन्छ, बरीलाई फुलपाती चन्दन, बरीलाई फुलपाती चन्दन, हानी बरीलाई फुलपाती चन्दन, हानी बरीलाई फुलपाती चन्दन, हाय बरीलाई बेलपत्र चन्दन, बरीलाई बेलपाती चन्दन।
टोल सुधार समितिका आदरणीय अध्यक्ष वरिष्ठ व्यवसायी प्रेम घरती मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु र अध्यक्षको अनुमतिले म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन यसै क्षेत्रबाट निर्वाचित हाम्री आदरणीय जनप्रतिनिधि तथा जिल्ला समन्वय समिति रूपन्देहीकी सदस्य आदरणीय जमुना लम्सालज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। जमुना लम्सालज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान व्यक्त गर्नको लागि सँगसँगै म अनुरोध गर्दै त्यसैगरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि यसै तिलोत्तमा 7का वडा अध्यक्ष आदरणीय व्यक्तित्व दुर्गा पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ केही समय अगाडि यहाँ आउनु भएको थियो र थोरै काम परेर बाहिर जानु भएको छ, पुनः आउने बाचाका साथ र फेरि आइसकेपछि म आसन ग्रहण गराउनेछु। त्यसै गरी अर्का विशिष्ट अतिथिको रूपमा वडा नम्बर 13 तिलोत्तमा वडा नम्बर 13 का अध्यक्ष गणेश न्यौपानेज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म सर यहाँ सम्झन चाहन्छु, गणेश न्यौपानेज्यू उहाँ हाम्रो कार्यक्रममा आउँदै हुनुहुन्छ, जोरदार तालीले उहाँलाई सम्मान व्यक्त गरौँ। वडा नम्बर 13 का वडा अध्यक्ष हाम्रा आदरणीय जनप्रतिनिधि जो जनताको सुख दुःखमा सधैँ साथ दिनुहुन्छ। त्यसै गरी म यहाँ सम्झन चाहन्छु र कोही प्रतिनिधि हुनुहुन्छ भने अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। तिलोत्तमा उद्योग वाणिज्य सङ्घका अध्यक्ष लगायत पदाधिकारीज्यूहरूलाई पनि म सम्झन चाहन्छु। त्यसै गरी तिलोत्तमा उद्योग व्यापार सङ्घका अध्यक्ष उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीलाई एकमुष्ट रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी नेपाल आयल निगम भलवाडी डिपोका कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया आसन ग्रहण गरिदिनुहोला। त्यसै गरी ट्याङ्कर व्यवसायी सङ्घ पश्चिमाञ्चल ट्याङ्कर व्यवसायी सङ्घ भलवाडी, त्यसै गरी इलाका प्रहरी कार्यालय मङ्गलापुरका सुरक्षाकर्मीहरूलाई म यहाँ देखेको छु, उहाँहरूलाई आसन ग्रहणको लागि सँगसँगै यो आजको कार्यक्रममा सुरक्षा प्रदान गरिदिन अनुरोध पनि गर्दछु। त्यसै गरी म सम्पूर्ण व्यक्तिको नामभन्दा पनि संस्थाको नामबाट म जान चाहन्छु। सर्वप्रथम अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि चङ्कीपुर आमा समूहका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण आमा समूहका पदाधिकारीज्यूहरूलाई एकमुष्ट रूपमा आफ्नो ठाउँमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी बुद्धटोल आमा समूहका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरी आसन ग्रहणकै क्रममा म आसन ग्रहणको लागि अनुरोध गर्दछु। पुरानो सडक आमा समूह, हाट बजार लाइन आमा समूह, त्यसै गरी मनका मना आमा समूहका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मनका मना आमा समूह, त्यसै गरी एकता टोल आमा समूह, त्यसै गरी प्रगतिशील आमा समूह, मिलनशील आमा समूह का सम्पूर्ण आदरणीय आमा दिदीबहिनीहरूलाई एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लिटिल प्याराडाइज बोर्डिङ स्कुलका आदरणीय प्राचार्य केएन सागर सरलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मिरमिरे सहकारीका व्यवस्थापक आदरणीय केशव गौतमज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी म सम्झन चाहन्छु झरना स्पोर्ट क्लबका सम्पूर्ण पदाधिकारीहरू, त्यसैगरी दुर्गा भवानी युवा club, Saint Joseph boarding school, अरनिको boarding school, little paradise boarding school, Lumbini engineering college, जो यी शैक्षिक संस्थाहरू भलबाडीका हाम्रा शैक्षिक नक्षत्रहरू हुन् जसले हामीलाई देशमै शैक्षिक केन्द्रको रूपमा चिनाउन सफल भएका छन्। त्यसैगरी लायन्स क्लब अफ भलबाडी सिटीका सम्पूर्ण पदाधिकारीज्यूलाई एकमुष्ट रूपमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी लियो क्लब अफ भलबाडी, त्यसै गरी म अर्का कलाकार आस्था कला केन्द्रका सञ्चालक तथा नृत्य निर्देशक लोकेन्द्र शाहलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी म अब सम्पूर्ण उपस्थित महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दै म कलाकार महानुभावहरू जो हाम्रो यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि उहाँले आफ्नो घर परिवार, इष्टमित्र, साथीभाइ, गाउँ टोल केही नभनिकन आफ्नो घरभन्दा टाढा रहेको यस क्षेत्रमा आएर हामीलाई हौसला प्रदान गर्ने ठुलो गुण लगाउनु भएको छ। उहाँहरूलाई एकचोटि सर्वपरिचित सँगसँगै म उहाँलाई मालाले सम्मान व्यक्त गर्नको लागि यसै बुद्ध टोल सुधार समितिकी कोषाध्यक्ष सावित्रा घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म माफ माग्नुपर्ने हुन्छ, यहाँनिर यस सम्पूर्ण कार्यक्रमको संयोजन गर्नुहुने आदरणीय उपाध्यक्ष, यसै संस्थाका उपाध्यक्ष नारायण भूषालज्यूलाई पनि परिचित हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सँगसँगै आसन ग्रहणको लागि पनि म अनुरोध गर्दछु। र कलाकारहरूलाई परिचय गराउने क्रममा राष्ट्रिय कलाकार लोकदोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय सचिव आदरणीय कृष्ण रेउलेज्यूलाई म दर्शक सामु परिचित भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु र जोरदार तालीले सम्मान व्यक्त गर्नको लागि पनि म अनुरोध गर्दछु। त्यसै गरी अर्की कलाकार हुनुहुन्छ राष्ट्रिय कलाकार सपना गाहा, जो यस क्षेत्रलाई निकै नै माया गर्नुहुन्छ, सपना गाहा। त्यसै गरी अर्का कलाकार हुनुहुन्छ जो राष्ट्रिय स्तरको पुरस्कार पनि प्राप्त गरिसक्नु भएको थियो रेडियो नेपालबाट, कति सालमा थियो भन्ने मलाई याद छैन, उहाँले नै भन्नुहोला। नारायण खनालज्यू, जो नारायण लेकालीको नामले पनि उहाँ चिनिनुहुन्छ, नारायण खनालज्यू जोरदार तालीले सम्मान। त्यसै गरी अर्का कलाकार हुनुहुन्छ यस क्षेत्रमा एकल फोनको भरमा हाम्रो निम्तलाई सहर्ष स्वीकार्नुहुने आदरणीय विधान कार्कीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी चिर परिचित नाम जो यस क्षेत्रमा छोटो समयमा ठुलो परिचय बनाउन सफल, मलाई भन्न मन लाग्छ प्यारो बहिनी पनि भन्न मन लाग्छ, उहाँ हुनुहुन्छ को होला तपाईँले चिनिसक्नु भएको छ, प्रिया भण्डारी, जो मिठो स्वरकी धनी हुनुहुन्छ। प्रिया भण्डारी बहिनीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी म वाद्यवादक टोलीलाई परिचयको लागि अनुरोध गर्दछु। वाद्यवादकमा हुनुहुन्छ यज्ञ भुर्तेल, किबोर्डमा हुनुहुन्छ जो सत्यम साउन्डका प्रोपराइटर पनि हुनुहुन्छ, सँगसँगै आजको यो वाद्यवादन संयोजन पनि गर्नुभएको छ यज्ञ भुर्तेल। सत्यम साउन्ड, यो साउन्ड देशभरि नै प्रख्यात छ। यस साउन्डको कुशल व्यवस्थापक आदरणीय कन्ट्रोल रुमका भाइहरूलाई पनि म विशेष सम्झन चाहन्छु। त्यस्तै गरी हाम्रो यो वाद्यवादन टोलीमा हुनुहुन्छ अक्टोप्याडमा रहनुभएको छ आदरणीय राईजी विष्णु भुर्तेलज्यू, उहाँलाई पनि परिचयको लागि परिचित भइदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरी अर्का चर्चित वाद्यवादक मादलिस्ट हुनुहुन्छ एम पुनमा, सिङ्गर पनि हुनुहुन्छ, मिठो स्वरका धनी पनि हुनुहुन्छ एम पुन मगर, मादलमा रहनुभएको छ आज। र म यस संस्थाका पदाधिकारीहरूलाई सम्झन चाहन्छु, खास गरी प्रेम घरती मगर यस कार्यक्रमको अध्यक्षता गरिरहनु भएको छ। त्यसै गरी नारायण भूषालज्यू यस कार्यक्रमको सम्पूर्ण संयोजन गर्नुभएको छ। म आफै कार्यक्रम यस टोल सुधार समितिको सचिवको रूपमा रहेको छु प्रकाश गौतम। त्यसै गरी हाम्रा सहसचिव हुनुहुन्छ श्रवण कुमार खामसा मगरज्यू, यो यस टोल सुधार समितिका सहसचिव हुनुहुन्छ। त्यसै गरी सावित्र घिमिरे हुनुहुन्छ यस टोल सुधार समितिकी कोषाध्यक्ष। त्यसै गरी सहकोषाध्यक्षको रूपमा रहनुभएको छ हरि आचार्यज्यू।
उहाँलाई पनि म सम्झन चाहन्छु। त्यसै गरी हामीलाई सहयोग गर्ने सम्पूर्ण महानुभावहरूमध्ये यहाँ हुनुहुन्छ हरि र हामीलाई सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई एकचोटि म सर सम्झन चाहन्छु। हामीलाई यस कार्यक्रममा स्पोन्सर गर्नुभएको छ प्रेम घरती मगर रु 30,000, नारायण भूषाल रु 20,000, सुनघावा रिसोर्ट रु 15,000, नेपाल आयल निगम रु 10,000, विशाल गैरे गैरे डिजल्स बुटवल रु 11,111, भिक्ट्री होटल एन्ड लज रु 10,000 मणिग्रामबाट छ। त्यसै गरी the heaven lunch and bar cafe मणिग्रामबाट रु 10,000, त्यसै गरी पश्चिमाञ्चल ट्याङ्कर व्यवसायी सङ्घ भलबाडीबाट रु 10,000, हिमाल गैरे गैरे पेट्रोलियमबाट रु 5,000, क्रिदेव बुढाथोकी रु 5,000, त्यसै गरी अमरजित सिंह नौतुनाबाट रु 8,000, यति प्याटी प्यालेस कोटी हबाबाट रु 5,000, फोर स्क्वायर बुटवलबाट रु 3,000, भूपाल अर्याल पश्चिमाञ्चल ट्याङ्कर व्यवसायी सङ्घका महासचिव रु 5,000, त्यसै गरी प्रेमराज पाण्डे रु 5,000, श्रवण गुरुङ पश्चिमाञ्चल ट्याङ्कर व्यवसायी सङ्घका वरिष्ठ उपाध्यक्ष रु 5,000, केदार अधिकारी सरिता साइकलका प्रोप्राइटर हुनुहुन्छ रु 5,000, त्यसै गरी देवानन्द कुँवर हेमलालले पनि भन्न त उहाँले मेरो नाम अनाउन्स नगर्नुहोला भन्नुभएको थियो, उहाँले विशेष हामीलाई सहयोग गर्नुभएको छ रु 20,000 बराबरको, र उहाँलाई पनि जोरदार तालीले सम्मान, सम्पूर्ण सहयोगी महानुभावहरूलाई जोरदार तालीले सम्मान व्यक्त गर्नको लागि म अनुरोध गर्दछु। रमेश घरती रु 2,000, राजेन्द्र चलाउने रु 4,000, वीरेन्द्र पुन रु 4,000, विनय राज डाँगी रु 4,000, केशव गौतम मिरमिरे सहकारीका व्यवस्थापक हुनुहुन्छ रु 1,000, त्यसै गरी अजय केसी रु 3,000, एमबहादुर डाँगी रु 3,000, चन्द्रप्रकाश कुँवर रु 2,000, दीपक कुँवर रु 2,500, प्रशान्त घरती रु 2,500, त्यसै गरी विराज बुढा रु 2,000, प्रवेश बुढा रु 2,000, किरण गिरी रु 2,000, मेघलाल घरती रु 2,000, रमेश घरती बी रु 2,000, रमेश कान्छा रु 2,000, राजाबाबु राउत रु 2,000, कृष्ण गिरी रु 2,000, गोपाल चलाउने रु 2,000, विनोद विक रु 2,000, राजेश घाटी रु 2,000, चूर्णबहादुर ओली रु 2,000, त्यसै गरी दीपक घरती रु 2,000, सुरेश चलाउने रु 2,000, विष्णुप्रसाद रेग्मी रु 1,020, कन्हैया आइसक्रिम रु 2,500, बुद्ध सोलर हाउस रु 2,500, त्यसै गरी मुन्नी अन्सारी रु 2,000 र बुध्दटाेल टोल सुधार सरी बुध्दटाेल आमा समूहबाट रु 5,000 हामीलाई प्राप्त भइसकेको छ र सहयोगी हातहरू आउने क्रम जारी छ। सँगसँगै अब म ढिला नगरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई, अतिथि कलाकारहरूलाई, अतिथिज्यूहरूलाई एकमुष्ट रूपमा शब्दगुच्छद्वारा स्वागत मन्तव्य व्यक्त गर्नको लागि यसै संस्थाकी कोषाध्यक्ष आदरणीय सावित्रा घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
प्रकाश गौतमज्यू, बुध्दटाेल सुधार समितिले आयोजना गरेको 2076 को तीज विशेष कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र विभिन्न आफ्नो व्यस्तताको बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने हाम्रा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारहरू, उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम हार्दिक अभिवादन गर्न चाहन्छु। विगतका वर्षहरूमा पनि हामीले यसै ठाउँमा आएर धेरै रमाइलो गर्ने, नाच्ने गाउने विगतका वर्षौँदेखि हामीले यो संस्कारलाई जोगाइरहेका छौँ र हामीले यो संस्कारलाई जोगाइराख्नेछौँ। यो बुध्दटाेल सुधार समितिको यो प्रयासमा तपाईँहरूको साथ साथ र हात हात रहनेछ भन्ने पनि आशा गर्दछु। विगतका वर्षहरूमा जस्तो तड्किलो भड्किलो तीज यो वर्ष छैन। हामीहरू सबैजना एकै ठाउँ बसेर तीज मनाउने वातावरण बनेको छ। हामीहरू तड्किलो भड्किलो पाराले तीज मनाउनलाई छोडिसकेका छौँ। सबैजना हामीहरू एक ठाउँमा जम्मा भएर आफ्ना दुःख सुखहरू साटासाट गर्ने, हामीहरू एक आपसमा जम्मा हुने, रमाउने, नाच्ने गाउने नारीहरूको महान पर्व नै तीज हो। यसलाई हामीले नै यो संस्कृति र परम्परालाई जोगाइराख्नुपर्छ। यसलाई तड्किलो भड्किलो रूपमा लैजानु हुँदैन भन्ने कुरा तपाईँ हामीले पनि सिक्नुपर्छ र अब हाम्रा भावी पुस्ताहरूलाई पनि सिकाउनुपर्छ। हाम्रा गीतहरूले पनि अबको ती तड्किलो भड्किलो होइन कि हामीहरू सबैजना सद्भावको भावना लिएर आउनुपर्ने कुराहरूमा जोड दिनुहुनेछ। ती कुराहरूलाई हामी जुन संस्कृतिलाई जोगाउनु पर्ने छ त्यो संस्कृतिलाई जोगाउनको लागि यो बुद्धटोल सुधार समिति लाग्नेछ। र यहाँ हाम्रो निमन्त्रणलाई स्वीकार गरेर विगतका वर्षहरूमा जस्तै हाम्रो लागि आउनुभएका आफ्नो व्यस्त कामको बावजुद पाल्नुहुने कलाकारहरू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत उपस्थित सबैजना नाच्न गाउन रमाउनको लागि आउनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैले कार्यक्रमको अन्तिम समयसम्म सभ्य र भव्यताका साथ साथ दिएर हामीहरूसँग रमाउनु हुनेछ भन्ने आशा राख्दै उपस्थित सबैलाई स्वागत गर्दै मेरो स्वागत मन्तव्य यही अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
गरिसकेको थिएँ कि यो कार्यक्रम औपचारिक रूपमा म सुरुवात गर्नेछु र यसलाई साङ्गीतिक रूपमा अगाडि बढाउनको लागि यसै क्षेत्रकी चर्चित उद्घोषिका आदरणीय दिदी दुर्गा गुरुङज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्नेछु भनेर, र मैले उहाँको नाम नलिएँ भने यहाँ अन्याय हुनेछ। त्यसकारण आदरणीय दिदी दुर्गा गुरुङज्यूलाई अतिथि साथसाथै आजको दोस्रो सेसनको कार्यक्रम प्रस्तुतका रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले उहाँलाई सम्मान व्यक्त गर्नुहोस्, अन्यथा अन्याय हुनेछ, किनकि उहाँले नै तपाईँलाई अहिले जुरुक जुरुक त्यहाँ कुर्सीबाट उचाल्नुहुनेछ। यो उहाँको कला छ। सम्पूर्ण क्षेत्रका उहाँ जहाँ जानुहुन्छ उहाँका मानिसहरूले हामीलाई के भन्नुहुन्छ भने, भाइ तपाईँ भलवाडीको है, त्यहाँ एकजना निकै कलायुक्त गलायुक्त क्षमतावान कार्यक्रम प्रस्तोता हुनुहुन्छ, उहाँलाई चिन्नुहुन्छ भन्नुहुन्छ। उहाँले चिन्छु भन्छु, उहाँ हुनुहुन्छ दुर्गा गुरुङज्यू। मालाले सम्मान व्यक्तको लागि अनुरोध गर्दै अब भने म छोटो मन्तव्यको लागि म वाग्लेलाई ओली बनाएको छु। लता वाग्लेज्यूलाई म आफ्नो मन्तव्य व्यक्त गर्नको लागि हार्दिक अनुरोध गर्दछु। शुभकामना मन्तव्यको लागि लता वाग्ले म्याम र जोरदार तालीले सम्मान व्यक्त गर्नको लागि म अनुरोध गर्दछु।
बुद्धटोल सुधार समितिको निमन्त्रणामा यो 2076।
आज यस टोल बुद्धटोल सुधार समितिद्वारा आयोजित तीज मिलन अर्थात् तीज कार्यक्रमका अध्यक्ष प्रेम घरती मगरज्यू, विशिष्ट अतिथि 13 नम्बर वार्डका वडा अध्यक्ष गणेश नेउपानेज्यू, टोल सुधार समितिका उपाध्यक्ष लगायत सम्पूर्ण टिमहरू, विभिन्न संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र हाम्रो यस क्षेत्रकै, हाम्रो भलवाडी क्षेत्रकै एकदम कुशल सञ्चालक मेरो प्यारी बहिनी दुर्गा गुरुङज्यू, वाद्यवादनका हाम्रा भाइहरू र आज यस कार्यक्रमलाई हाम्रो यो भलवाडी क्षेत्रका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नचाउन, हँसाउन, रमाइलो गराउन आउनुभएका मेरा प्यारा, सधैँभरि भेट हुन्छ मलाई पनि धेरै दिन भेट हुँदा, ठाउँ ठाउँमा भेट हुँदा असाध्यै माया लाग्न लागेको छ। हाम्रा कलाकार भाइ बहिनीहरूलाई साह्रै खुसी लागेको छ। मेरा प्यारा हाम्रो कृष्ण रेउले, सपना गाहा, प्रिया भण्डारी, विधान कार्की, नारायण खनाल र अरू हाम्रा विभिन्न एउटा कतिपय हाम्रो कलाकार त आउने हुनुहुन्छ, हाम्रा कलाकार भाइ बहिनीहरू र सम्पूर्ण उपस्थित हाम्रा यस कार्यक्रममा उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक हार्दिक अभिवादन टक्राउन चाहन्छु। यो नगरपालिकालाई अगाडि बढाउनको लागि हामी सबैको सहयोगको खाँचो छ। त्यस कारणले हाम्रो नगरपालिकाले अहिले प्लास्टिक मुक्त क्षेत्र घोषणा गरिरहेको छ। यसमा चाहिँ खासै कार्यान्वयन भएको छैन। अहिले हामीले अरू अरू खालका एउटा झोलाहरू ल्याएर यो प्लास्टिकले हामी कसैलाई पनि राम्रो गर्दैन। हामी सफा सुग्घर हराभरा अनि हरियाली वातावरण भएर हाम्रो यो टोललाई हरियाली बनाएर, नगरलाई हरियाली बनाएर हामी तिलोत्तमाका व्यक्ति भनेर गर्वका साथ शिर ठाडो गरेर हिँड्नको लागि हामी सबैले आफ्नो ठाउँबाट सरसफाइको लागि ध्यान दियौँ र यो प्लास्टिक मुक्त क्षेत्र घोषणा गर्नको लागि सम्पूर्णले आफ्नो ठाउँबाट घोषणा भइसकेको छ। यसलाई कार्यान्वयन गरिदिनको लागि विनम्र विनम्र मैले यहाँबाट अनुरोध गर्दै यस कार्यक्रमको भव्य र सभ्यताको साथ सफलताको शुभकामना दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त, नमस्ते।
समन्वय समिति रूपन्देहीकी सदस्य तथा यसै क्षेत्रबाट निर्वाचित हाम्रो जनप्रतिनिधि जमुना लम्सालज्यूलाई उहाँले भनेका कुराहरू हामी मनन गऱ्यौँ भने हामी यो सभ्य समाज बनाउनलाई कति पनि दुःख हुने छैन, ढिला हुने छैन। यो उहाँको आग्रह हो। प्रहरी कार्यालय केउलानी रूपन्देहीबाट इन्चार्ज सर आउनु भएको छ, उहाँलाई कृपया मञ्चमा आएर अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। भाषण गर्ने भन्दा पनि खास गरी यो साङ्गीतिक माहौल जोड्ने बेला भएको छ, त्यसकारण उद्घाटन सत्र अथवा उद्घाटन हामी साङ्गीतिक कोसेलीबाटै गर्नेछौँ र बुद्ध टोल टोल सुधार समितिले आजभन्दा ठिक 3 वर्ष अगाडि अग्रसरता लिएर यसै संस्थाका अध्यक्ष आदरणीय प्रेम घरतीज्यूको लगानीमा बुद्ध टोल टोल सुधार समितिले एउटा गीत स्वाभिमानी महिला शीर्षकको बोलको गीत प्रस्तुत गरेको थियो, जसको सिङ्गर हुनुहुन्थ्यो, गायक हुनुहुन्थ्यो चर्चित ख्यातिप्राप्त गायक लोकदोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय सचिव आदरणीय कृष्ण रेउलेज्यू र उहाँले आफ्नो प्रस्तुति कार्यक्रमको अन्तसम्म नै दिनुहुनेछ र सुरुवात उहाँबाटै हुनेछ कृष्ण रेउलेको यो स्वाभिमानी महिलाको यो गीतको बोलबाट। र जोरदार तालीले सम्मान व्यक्त गर्दै यो माइक्रोफोन उद्घाटन सत्रको लागि अब कृष्ण रेउलेज्यूलाई।
बुद्ध टोल सुधार समितिले हरेक वर्ष यो क्षेत्रका नारीहरूलाई प्राथमिकतामा राखेर हरेक वर्ष तीज मनाउनुपर्छ अनि नारीहरूको लागि नाच्ने रमाइलो गर्ने एउटा यो तीजको महत्त्व बुझाउने कोसिस गर्दै आएको छ र यो कुरालाई, यो कामलाई म सम्मान गर्छु हृदयदेखि। धन्यवाद दिन चाहन्छु बुद्ध टोल सुधार समिति, जसले यस्ता टोलहरू टोल बन्दै समाज बन्दै अनि गाउँ बन्दै जिल्ला बन्दै सारा नेपाल बन्नुपर्छ र यो उदाहरण सारा देशले यो बुद्ध टोलबाट सिकोस् भन्न चाहन्छु। र बुद्ध टोल सुधार समितिका अध्यक्ष, आज यस कार्यक्रमका अध्यक्ष मेरो श्रद्धेय दाई प्रेमजी, त्यसै गरी आजकी प्रमुख अतिथि दिदीसँग धेरै नजिकको चिनजान पनि भइसक्यो, दिदीसँग सामिप्यता अति भावनाको हिसाबले पनि दिदीलाई सम्मान गर्न चाहन्छु। कमला लम्साल दिजु, त्यसै गरी जमुना लम्साल दिजु, त्यसै गरी स्टेजमा आसीन सम्पूर्ण अतिथिज्यूहरू जसले समाजलाई लिडरसिप गर्नुभएको छ, नेतृत्व गर्नुभएको छ।